Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. आराम से करो, करने से होता है। Yes. You know what? हाम्रो देश, पुरै देश देखिएको जति देश सबै व्यस्त थियो यो लमसम एक हप्ताभरि नै। करने से होता है, something like that. You know को आउनुभएको थियो तपाईँलाई थाहा छ? योग गुरु, sorry, is not only guru, he is Mahaguru and the fantastic personality Ramdev Baba. Yeah, Ramdev Baba guru मात्र होइन, is a doctor, he is a model, he is a businessman, everything. सबै उहीँ हो। जब रामदेव बाबा आउनुभयो, हाम्रो देशको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म भेट्न जानुभयो। किन भन्दाखेरि योगले सबै रोग निको पार्छ। अनि हाम्रो देशलाई जुन रोग लागेको छ त्यो त त्यतैपट्टिको योगले मात्रै ठिक हुन्छ जस्तो मलाई लागिरहेछ। तर सबैजना सजिलै गए पनि, भेट्न गए पनि हाम्रो प्रधानमन्त्रीज्यू भने सजिलै जानुभएको थिएन। जबसम्म फोन आएन, रामदेव बाबाले डाइरेक्ट कल हानिदिनु भयो, आप आएंगे नहीं? उताबाट पनि आवाज आयो, मुने हम आपका फोन के इंतजार ही कर रहे थे, अब हमको भी आपको फोन करेंगे और हम तुरंत आ जाएंगे, जैसा लग रहा था हम आ रहे हैं हेलीकॉप्टर में गर्दै बाबालाई भेट्न हाम्रो प्रधानमन्त्री भई जानुभयो। वान एन्ड ओन्ली रिजन, स्वस्थ बन्नको निमित्त र यो देशलाई स्वस्थ राख्नको निमित्त उहाँ जानुभएको हो। किन भन्दाखेरि यो देशलाई लागेको रोग त्यतैपट्टिको योगले मात्रै ठिक हुन्छ। ओके, अब बाबाले हर चिज निकालिसक्नु भएको छ। अब योग पश्चात पनि अनेकन चिज छ जसबाट उहाँले यो भनौँ न विभिन्न किसिमका आय आर्जन भइरहेको छ। तर उहाँको लागि होइन, उहाँ त इन्टरनेसनल भिखारी भन्नुहुन्छ र इन्टरनेसनल भिखारीलाई खासै केही चाहिँदैन। तर म यो राष्ट्रिय स्तरको भिखारी हुँ र मलाई यो प्रोग्राममा व्यापारिक विश्राम भएन भने यो प्रोग्राम चल्दैन। त्यसकारण I am going for our first commercial break. ब्रेकमा हल्का गरिहालौँ भनेको, तपाईँ पनि गर्दै गर्नुहोस् हल्का break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, हामीले यस कार्यक्रममा सत्य कुराहरू बोल्ने गरेका छौँ। यस, त्यसैले भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खच्चिङ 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 कोहीसँग मिलाइन्न, कारण पनि छैन। हाम्रो देश बडा अचम्मको देश हो। यहाँ लोकमान सरको फाइल लुकाइन्छ भने कुलमान सरको निमित्त नयाँ फाइल लेखिन्छ। विभिन्न किसिमका विरोध, विभिन्न किसिमका बाधा अडचन विरुद्ध उभिएर कुलमानजीले काम गरिरहनु भएको छ। यस, उहाँलाई अहिले काठमाडौँमा लोडसेडिङ हटाउन जति गाह्रो भइरहेको छ, सायद कसैलाई गाह्रो भइरहेको छैन होला। विद्युत आपूर्ति कम भएर होइन, म्यानेजमेन्ट गर्न नदिएर। किन भन्दाखेरि हाम्रो देशमा काम राम्रो गर्ने भन्दा काम राम्रो गर्न नदिने मानिसहरूको बाहुल्यता बढी छ। त्यसकारण उहाँले लोडसेडिङ घटाइसकेपछि करेन्ट प्रवाह भइरहेको छ र त्यो प्रवाह भएको करेन्ट विभिन्न ठाउँमा लगाएर लागिरहेको छ, जसको कारणले गर्दा विभिन्न मानिसहरू त्यही करेन्टको झट्कामा उफ्रिरहनु भएको छ र उहाँले गरेको कामको घोर विरोध गर्दै हुनुहुन्छ। हो, यसरी गर्न पाइन्छ? हाम्रो देशमा झिलिमिली पार्न पाइन्छ? काठमाडौँ राजधानीमा झिलिमिली पार्न पाइन्छ? गर्न खोजेको के हो भनेर विभिन्न मानिसहरूले कुरा उठाइरहेका छन्।
यस्तै किसिमको बैठक बसेको हामीले पत्ता लगायौँ दर्शकवृन्द। अब हामी तपाईँलाई त्यस्तै बैठकमा लिएर जाँदैछौँ जहाँ यो लोड सेडिङको विरुद्ध गफगाफ भइरहेको छ। आखिर के गफ भइरहेको छ र कस्तो किसिमको विरोध भइरहेको छ हेर्न चाहनुहुन्छ, हेरिहाल्नुहोस्। गाह्रो गाह्रो हो। हेर बल्यायो, हेर बले, ओहो धपक्क लाएर बलिरहेछ। आजकल त मलाई बत्ती बलेको देख्ने बित्तिकै बत्तीले जिस्काएको हो कि जस्तो लाग्छ। बल्या बत्ती देखेँ कि फुटाइदिनु मन लाग्छ। भने के भएको यो?
त्यही त के भएको यो?
होइन के भयो भने?
होइन के भयो?
के मैले सोधिरहेँ, के भयो के भयो? यस्तो पनि हुन्छ?
त्यही त यस्तो पनि हुन्छ,
यस्तो नि हुन्छ?
होइन यस्तो हुन्छ
के यस्तो हुन्छ? बीपी नै हाई भइसक्यो।
हो भने त्यही त बीपी नै हाई भइसक्यो।
बीपी हाई भइसक्यो।
होइन बीपी नै हाई भइसक्यो।
कसले बीपी? तपाईँहरूको बीपी हाई भयो? के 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 बीपी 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 हाई भइसक्यो?
Cool sir, cool cool cool.
Cool cool.
यही हेर्नुहोस्, मलाई जे भन्नुहोस्, यो शब्दै सुन्न चाहँदैन। के के भनेर?
Cool sir,
चुप
Sir cool हुनु न।
चुप चुप
बिकुल कुल सर।
चुप शब्द नउठ्नु। के को कुल? के को कुल? कुल रे बिगारेकै कुल रे हो। के को कुल? मान्छे भनेको हट हुनुपर्छ। कुल रे जसले बिगारे उसैको नाम ल्याएको छ कुल। के को कुल? जसले बिगारेको छ त्यसको नाम लिन्छ कुल। के को कुल? कुल भएपछि त मान्छे सिद्धिन्छ, तलक्क तन्किन्छ। रगत कुल भयो भने के हुन्छ? मुटु कुल भयो भने के हुन्छ? फोक्सो कुल भयो भने के हुन्छ? मान्छे सिद्धिँदैन, तलक्क तन्किँदैन। मान्छे भनेको हेर्नुहोस् हट हुनुपर्छ, हट कुल। हाम्रो कुलकै नाम खराब भइसक्यो कुल भन्ने शब्द। कुल रे। ए बत्ती निभाल, बत्ती निभायो, क्या बत्ती बालेर दिउँसो झलमल्ल बत्ती बालेर बस्नुपर्छ? कुरा गर्नु छ अँध्यारो पार, मलाई अँध्यारोमा बस्ने बानी छ भन्नुहोस् त्यहाँ, तपाईँलाई थाहा छैन? हामी सबैलाई अँध्यारोमा बस्ने बानी छ, बत्ती बाल्नुपर्छ। सयौँ अन्धेरी रातोमै सुनसान राह पर भने हिँड्ने, एक्लै देश बनाउने रे। आमामामामामामा, हेर आँट, महात्मा गान्धी हो एक्लै देश बनाउने, किङ मार्टिन लुथर एक्लै देश बनाउने, अनुहार हेर न अनुहार, एक्लै देश बनाउँछु भनेर लागि पऱ्यो। पृथ्वीनारायण शाह हो, पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले त एक्लै देश एकीकरण गर्न सक्नु भएन। बलभद्र कुँवर, भीमसेन थापा, अमरसिंह थापा, अर्को थापा, त्यस्तो त्यस्तो मान्छे राखेर चाहिँ जानु परेको थियो।
के गरे भने यो? म त टेन्सनले मर्न आँटिसकेँ। नयाँ नयाँ योजना आउँछ उहाँको। अब मैनबत्तीको देश भनेर चिनेको हाम्रो देश, अब एलइडी बत्ती, सिएफएल बत्ती उहाँले नै बाँड्ने रे।
अनि
त्यो एलइडी बत्ती मात्र किन? फ्रिज बाँडे भयो, राइस कुकर बाँडे भयो, पङ्खा बाँडे भयो, होइन बत्तीबाट चल्ने सबै बाँडे भयो नि।
बेर लाउँदैन, बेर लाउँदैन।
अब त्यस्तै हो भने काठमाडौँमा केबल कार चलाउने होला, ट्रली बस दौडाउने होला, काहीँ नभएको एकल काटे।
यो मोबाइल सोबाइल पनि फुटालिदिउँ जस्तो लाग्छ आजकल त मलाई। एउटै म्यासेज आउँदैन हो। पहिला त चट्ट बस्यो, बेलुकी पख भयो, टाइम भयो भन्ने कुरा यो मोबाइलले भन्थ्यो, प्याट्ट लगाएर म्यासेज आउँथ्यो, 2 घन्टा बाँकी बत्ती जान भन्थ्यो। आजकल आउँदैन, यसको कामै छैन। घडी हेर्नु त हाम्रो हातमा घडी छैन, यस्तो महँगो घडी। यो मोबाइल किन ल्याएको? यो प्लिक्क विदेशमा जाँदा पनि मेरो अस्ति त्यो हाम्रो यो कार्यालयको भिजिटमा हामी स्वात्तै गएको थियौँ नि त, त्यो बेलामा चाहिँ ठ्याक्कै ल्याएर म्यासेज आउने। अब विदेशीले सोध्थे what is the message भनेर, this is the message from Nepal पुरै दिन्थ्यो। म्यासेज फ्रम नेपाल, बत्ती गुल, बत्ती गुल भन्न पाउने मौका हुँदा हुँदै अहिले कुल रे। ए आमा, हाम्रो अस्तित्वसँग खेल्ने, हाम्रो पहिचानसँग खेल्ने, हाम्रो नेपालीलाई एकैचोटि झलमल्ल पारिदियो भने त तिहार आयो, दीपावली आयो भनेर देउसी खेल्न जान्छ। मान्छेलाई झुक्क्याउने, आँखा खाँदैन। दिनरात चट्ट लारो अँध्यारो शीतल आनन्दमा बसेका मान्छेलाई एकैचोटि झलल्ल बत्ती बालिदियो भने के हुन्छ? आँखा खाँदैन, मान्छेको स्वास्थ्यसँग खेल्ने। अब हुनाना खाँदाको हेर्नुहोस् न कुरा, यो तरिका हुन्छ। हुनाना खाँदाको कल कारखानामा दिने इलेक्ट्रिसिटी ल्वात्त झिकेर घरतिर लगाइदिएको छ। अब कर्णालीको नदीतिर बगे पो राम्रो देख्छ बाबा, त्यसको मूल लगाएर चाहिँ बस्तीतिर लगाइदियो भने के हुन्छ? बगाउँदैन? कुरा गरेको छ। कारखानाको उत्पादनै गुल, यहाँ चाहिँ कुल। तपाईँले कुल भनेर हुन्छ? सबै गुल भइसक्यो। अब हेर्नुहोस्, पहिलो कारखानाको उत्पादन गइरहेको थियो हो कि होइन? तपाईँहरूलाई थाहा छ थाहा छैन? बत्ती चट्ट गुल भयो। अब नेपालीले के गर्ने? माया प्रेम गर्थे, आत्मीयता हुन्थ्यो। माया प्रेम साटासाट हुँदाखेरि यो देशको जनसङ्ख्यामा कति मिठो सुधार आएको थियो भन्नुहोस् ल। कति डाक्टर आएका थिए, कति इन्जिनियर आएका थिए, कति पाइलट आएका थिए, कति नेपाल आर्मी आएका थिए, कति सपुत वीर आएको थिए। अहिले मान्छेको उत्पादन ठ्याप्प, जनसङ्ख्यासँग खेल्ने अति होइन यो। If you try to manipulate the ecology of the nature, nature will be very coming in the disaster mood.
त्यही त भने सर, त्यसरी देशको पहिचानसँग खेलबाड गर्न पाइन्छ? हाम्रो देशमा भूकम्प आउँछ, बाढी आउँछ, पहिरो आउँछ, तर बत्ती आउँदैन भनेर त्यसरी मजाले चिनेको देशमा अहिले त्यसो गर्न पाइन्छ? त्यसो गर्न पाइन्छ? हेर्नु सर, म त अरू सबै सहन सक्छु, तर देशको पहिचानसँग खेलबाड गरेको म पटक्कै सहन सक्दिनँ।
त्यही भने मैले, म पनि त्यही भन्दैछु।
देशभक्त मान्छे हुँ म।
यो पहिला अलिअलि लोडसेडिङ हुँदा अलिअलि त्यही 18 घन्टा हुने त हो नि, होइन? 24 घन्टामा जाऊ 18 घन्टा मात्रै बत्ती जान्थ्यो, अरू बेला त आउँथ्यो नि, होइन? त्यो बेलामा हेर्नु, राति टक्क लाएर बस्यो, टक्क दाल भात कुनै के त रायोको साग पकायो हुन्थ्यो, यसरी मुछेर अगर लायो, बत्ती झ्याप्प जाने, होइन? बत्तीले भनिदिन्थ्यो खाने बेला भयो भनेर, हो किन? अनि त्यसपछि ट्याक्क मैनबत्ती बालो, रायोको सागलाई हेऱ्यो, करी जस्तो देखिने, सेतो भात, ओहो ब्राउन राइस, त्यो दाल त दाल मात्रै होइन, दाल फ्राई, दाल मखनी के के देखिन्थ्यो त्यो चट्ट लाएर त्यो मैनबत्तीको लाइट। अनि प्रत्येक नेपालीले खैरेले जस्तो विदेशीले जस्तो क्यान्डल लाइट डिनर खान्थ्यो। हाम्रो हाइट कति बढाएको थियो ल, जो पाए त्यहीले चाहिँ क्यान्डल लाइट डिनर खान सक्छ। विदेशीहरू रेस्टुरेन्टमा गएर भएको बत्ती निभाएर एउटा मैनबत्ती बालेर भात खान्थे, अहिले पनि खान्छन्। हामीलाई त त्यस्तो परेको थिएन नि, हामीले ठ्याक्कै टाइममा बत्ती झ्याप निभाइदिन्थ्यो। मैनबत्ती एउटा टुसो यसरी बालिसकेपछि क्यान्डल लाइट सुरु डिनर। मान्छेको जीवनस्तर उकासेका छौँ हामीले, अहिले आएर घटाउने के भयो? यस्तो गर्न मिल्छ? समाजलाई एकीकरण गरेर राखेका छौँ हामीले, हो कि भन्नुहोस् त? जब यो समाजमा जाओ 18 घन्टा बत्ती जाने त हो नि, अब जाओ 18 घन्टा बत्ती जाँदाखेरि मान्छेहरू चपलाएर शान्त भएर बसिरहेको हुन्थे। जब बत्ती आयो अब समाजमा खुसी छाइन्थ्यो। त्यो बेला सबैजनाले बत्ती आयो बत्ती आयो बत्ती आयो भन्थे, सब खुसी हुन्थ्यो। अब अहिले कोही खुसी छ? वास्ता छ मान्छेलाई? ऊ अहिले पनि टिल्ल बत्ती बालेर एउटा हिँडेछ यहाँ, यसको केही छ? हामीले महत्त्व सिर्जना गरेका थियौँ बत्तीको, आत्मीयता विकास गरेका छौँ। हाम्रो कुराकानी हुन्थ्यो त्यस्तो, तपाईँको घरमा बत्ती आयो कि मेरो मात्रै गएको हो कि, तपाईँको पानी तान्ने मेसिनले पानी तान्यो, भोल्टेज पुगेको छ कि छैन, तपाईँको बत्ती नि त्यो गरी बल्याएको छ कि चिनिक्क लाएर बल्याएको छ। गफ कस्तो हुन्थ्यो हाम्रो, अहिले गफ हुन्छ? सामाजिक मूल्य मान्यता सबै सौहार्दपूर्ण वातावरण भातृत्व नै गुल पारिदिने, अनि तपाईँहरू कुल भन्नुहुन्छ? के को कुल? हेर्नुहोस्, बिहारेकै यो कुल हुनाले हो, कुल हुनै हुँदैन। I'm hurt. ल जा,
हेर्नु सर, तपाईँहरूलाई राम्रोसँग थाहा छ, म एउटा इन्भर्टर जेनेरेटर व्यापारी हुँ।
थाहा छ भने मलाई तपाईँ इन्भर्टर जेनेरेटर भनेर, तपाईँको नामै मिस्टर जेनेरेटर भनेर राखेको छु मैले। त्यो बेला बत्ती नभएको बेलामा जेनेरेटर इन्भर्टर हामीले सबलाई गरेर होइन
मैनबत्तीबाट सुरु गरेँ, तपाईँहरूको साथ पाएँ, जेनेरेटर बेचेँ, इन्भर्टर बेचेँ, अब म के आफ्नो किडनी बेचौँ? हेर्नु सर, म सहन सक्दिनँ। जहाँ लात हान्नु छ हान्नुहोस्, तर मेरो पेटमा लात हान्ने काम चाहिँ नगर्नुहोस्। यदि मेरो पेटमा लात लाग्यो भने नि कसको पेटमा लात लाग्छ मलाई मात्र थाहा छ।
हो भने हामी सबै पेटमा लात हानेर उहाँले गर्नुभयो ठुलो भुल, र अझै हामी हुनुपर्ने कुल के का कुल कुल रे, हाम्रो कुलै खराब गरिसक्यो। ओहो गाह्रो भयो, गाह्रो भयो। के भयो भने यो?
त्यही त, के भयो के भयो के हो के हो
के भयो?
म त मुडै तातेर आइसक्यो मेरो।
बुझ्नै त्यही त नि, जिउै तातिसक्यो भने
त्यही भने
अब यो जिउ तात्या बेला तातो चिया खाइदिउँ न, केही हुन्छ कि
खाइदियो भए खाइदिउँ,
खाइदिउँ नि त,
होइन? मुड चेन्ज तुरुन्तै हुन्छ कि?
कतै होला कि।
ए चिया ल्या न, चिया ल्या। ए तैँले चिया बनाएको कि संविधान बनाएको? ए छिटो चिया ल्या भन, चिया ल्या ले।
ल्याउ ल्याउ चिया
चिया लिएर आउँदा नि संविधान लिएर आयो जस्तो।
कति ढिलो गर्छ।
कति ढिला गरेको
त्यही त,
ओहो कस्तो तातो यो, केमा बनाएको यो?
हिटरमा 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 हिटरमा
हिटरमा, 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 हिटरमा चिया बनाउनु। यहाँ राख्नु, यसको चिया छोड खानु।
ल नखाउ नखाउ।
कति तातो।
तैँले हिटरमा किन बनाइस्?
हातै
हिटरमा किन बनाइस्?
किन बनाइस्? किन बनाइस्?
सोध्नुहोस्, सोध।
हिटरमा किन बनाइस् तैँले? ग्यास थिएन?
हिटरमै बनाउनु पर्ने।
ग्यास थिएन।
तँलाई ग्यास्ट्रिक अनुहार हेर्दाखेरि त शरीरभरि ग्यास भरेको जस्तो छ त। तँलाई चाहिँ चिया हिटरमा पकाउनु पर्ने, तँलाई त्यही हिटरमा जोस दियो, तँलाई पोलिदियो म तँलाई। तैँले गर्नु खोज्या के? तैँले गर्न खोज्या के? कुखुरा चोर के गर्नु खोज्या तैँले?
यो सरको ब्लड प्रेसर हाई त थियो, झन् रक्तचाप बढाइस् तैँले।
अनि
ओहो
रक्तचाप बढिस।
ल
हेर सुकेनास, त दाउरामा पका, गुइठामा पका, ग्यासमा पका, तर यो बत्तीबाट चल्ने हिटरमा चिया तैँले पकाइस् भने तँलाई म त्यही करेन्टमा जोतिदिन्छु।
पक्का पक्का। हो लैजा
लैजा लैजा लैजा लैजा लैजा, म त छुँदा पनि छुँदैन यो।
पैसा छिटो लैजा लैजा।
लैजा
हे तेरिका बुझिस्?
ओहो,
त यो कप लिएर जा अनि स्पष्टीकरण लिएर आइज त्यहाँ।
त्यही त
छिटो।
बत्ती छ अरे, हिटरमा पकाए अरे, त्यस्तो गर्न पाइन्छ?
त्यही त।
पाइन्छ।
त स्पष्टीकरण लिएर आइज। ए
स्पष्टीकरण लिएर आइज।
अनि मात्रै फर्की।
हो
कति नै हिटरमा बनाएको चिया भन्दो रहेछ।
त्यही त।
हेर्नु सर, अब जे हुनु भइसक्यो, यत्रो त भइसक्यो भने तपाईँ अलिक कुल हुनुहोस्, कुल।
के को कुल, के को कुल?
हे तेरिका फेरि
तपाईँले के भन्न खोजे के? तपाईँको इन्भर्टरको के गर्नु पर्यो मैले भन्नुहोस् त?
अब
होइन, के भन्न खोजेको के तपाईँले? कुल किन भन्नुभयो फेरि? यहाँ कुल भन्ने शब्द किन आयो?
किन
होइन, हाम्रो कुल नै नष्ट गर्ने शब्द किन आयो यहाँ?
हेर्नु सर, भन्नै नहुने थियो के? किन भनेको? हेर्नु सर, हेर्नु सर,
किन आयो यहाँ कुल भन्ने? तपाईँले हेर्नुहोस् त,
तपाईँले त्यो भन्नै नहुने।
फेरि बिपी आइभयो।
त्यही त हेर्नु सर, यसरी तपाईँ रिसाउनु पाइँदैन के, तपाईँको मान सम्मानको पनि सवाल छ नि।
यहाँ फेरि मान कहाँबाट आयो?
हे
अघिसम्म कुल थियो, अब मान। अब हेर्नुहोस्, अब मान सम्मान होइन, तपाईँले म ड्याम कि ड्याम हान भनिदिन्छु। अब कुल भन्ने शब्द प्रयोग पनि गर्नुभयो भने तपाईँहरूलाई मार्ने भुल हुन्छ मबाट। त्यो भुल गर्न सक्छु म।
अब हुनुहोस् कुल भन्नु नै मेरो भुल हो।
फेरि कुल भन्यो, हामीले कुल नभन्नु के हो? कुल भन्नु हुँदैन नि sir.
All right, ladies and gentlemen, after this secret meeting, we need to go for our open second commercial break. This is the happiest moment of my life because we can make money. So we're going for second commercial break. At remote nasamatnos आइहालेँ। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Before I leave, quick recap of the week. Yes. महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले शीर्ष नेताहरूलाई बोलाएर सहमतिको बाटो खोल्नुहोस् भनेर भन्नुभयो, तर कसैले पनि मान्नु भएन जस्तो लाग्छ मलाई। खबर आएको छ कि त्यो बैठकमा शीर्ष नेताहरूबीच नै भनाभन भएको थियो। होइन तपाईँ चुप लाएर बस्नुहोस्, होइन तपाईँ पनि चुप लाएर बस्नु, होइन त मैले भनिसकेँ तपाईँ चुप लाउनुहोस्, तपाईँ मिस्टर चुप भनेर एकजना शीर्ष नेताले भनिदिनु भयो, त्यो पनि केपी ओली सरलाई। ओके, मिस्टर चुप केपी ओली सरलाई, sir how can you say that? उहाँलाई चुप लगाउनु कसले सक्छ? तपाईँले भन्दैमा हुन्छ? प्लिज उहाँलाई बोल्न दिनुहोस् र बोलेरै सहमतिमा आउनुहोस् भनेर भन्न चाहन्छु। धन्यवाद। मेलम्चीको खानेपानी आयोजना जुन छ त्यो अझ ढिलो हुने भयो। किन भन्दाखेरि त्यहाँ खन्दाखेरि पानी भेटियो भेटिएन थाहा छैन, तर सुनखानी भेटियो भन्ने खबर आएको छ। त्यसपछि अब मेलम्ची खानेपानी बन्द। अब त्यो मेलम्ची सुनखानी भनेर चिनिन्छ र त्यसमा पानी आउने होइन, सुन निकाल्ने पुरा योजना हुँदैछ। पानी आउने त कहिले कहिले, अब सुन आउने कहिले कहिले। मोर्चालाई भारतीय दूतावासमा बोलाइएको थियो भोजनको लागि, रात्रि भोजनको लागि। ग्रेट। त्यो भोजन खाँदा नखाँदै एउटा खबर आएको छ कि भारतले भनेको छ संविधान संशोधन बडो महत्त्वपूर्ण कदम। ग्रेट। भारतले भनिसक्नुभयो। अब मलाई लाग्छ मोर्चाले पनि त्यो खानाको स्वादको असर देखाउनुहुन्छ अनि भन्नुहुन्छ, ह त्यो कुरा त ठिकै छ, अब बाँकी कुरा हामी बादमा मिलाउँछौँ, अहिले संशोधनको कार्यक्रम सुरु गरौँ भनेर भन्नुहुन्छ कि जस्तो मलाई लाग्छ। That means one international news, I do have that as well. न्युजिल्यान्डको प्रधानमन्त्रीले आफ्नो 8 वर्षको कार्यकाल पश्चात राजीनामा दिनुभयो र सुन्नुमा आएको कुरा कि राजीनामा दिनको प्रमुख कारण उहाँको श्रीमतीले आग्रह गर्नुभयो र अब प्रधानमन्त्रीको पद छोडिदिनुहोस्। त्यति भन्ने बित्तिकै उहाँले छोडिदिनु भयो। सी, महिला भनेको शक्ति हो र त्यो शक्ति अगाडि कसै कुनै केही शक्ति पनि लाग्दैन। त्यो एउटा देश छ न्युजिल्यान्ड जहाँ श्रीमतीले भन्दा पनि पद छोडिन्छ। हाम्रो एउटा देश छ जहाँ पुत्ला जलाउँदा, ढुङ्गा हान्दा, टायर बाल्दा, विरोध गर्दा पनि अह प्रधानमन्त्री त के एउटा त्यो गाविस सचिव पनि ठसमस हुँदैन। त्यसकारण आफ्नो ठाउँमा एकदम खुट्टा गाडेर अडिग रहन सक्ने यो देश हाम्रो नेपाल हो। तर अडिग रहन खोज्दा खोज्दै हामीले यस कार्यक्रमबाट चाहिँ बिदा भएर जानुपर्ने बेला भइसकेको छ। The happiest moment, yes, time to say tata bye bye. Next week we'll be back with lot more information, entertainment and gags, guys, gags. So you do take care of yourself, keep on loving and keep on watching Kantipur Television, and please respect women. All right, woman violence is always, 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 you need to abide that, like, जसले नारी हिंसा गर्छ त्यो हिंसक जनावरभन्दा अरू के हुन सक्छ? So please let's respect women. Take care, bye bye.